सृष्टिको सुन्दरता यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। अनौठा बातहरू जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। अनौठा बातहरू जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। असङ्ख्य जातिहरू विभिन्न रीतहरू, असङ्ख्य जातिहरू विभिन्न रीतहरू, उदेकले भरिन्छ यो मन मेरो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदय उपासना। मान्छे मान्छेको सबै भिन्नता मेटियो हेर उनको आँगनमा। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता।
गाउनुहोस्, हामी प्रभुलाई धन्यवाद दिउँ। प्रभु, हामी तपाईँलाई सुन्दर साँझ धन्यवाद चढाउँदछौँ।
यो त अप्ठ्यारो छ।
परमप्रभु परमेश्वर पिता, साँच्चै प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
हामी तपाईँको चरणमा आउँदछौँ प्रभु। तपाईँ राजाका राजा, प्रभुहरूका प्रभु, तपाईँ जिउँदो परमेश्वर।
आजको यो साँझ प्रभु तपाईँ प्रेम, तपाईँ साँच्चै प्रभु तपाईँ पवित्र हुनुहुन्छ।
हामी तपाईँको नाउँलाई धन्यको भन्दछौँ प्रभु।
हाम्रो बिचमा आउने पवित्र आत्मा प्रभु तपाईँ हाम्रो आत्मिक अमूल्य हुनुहुन्छ।
तपाईँ सारा स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ।
प्रभु सबै कुराहरू
हरेक मानिसलाई आमाको
है त्यो
सबै
गर्भमा रच्ने
चिसिएन त्यो त्यहाँको
कुराको निम्ति आज परमेश्वर तपाईँ
परमेश्वर तपाईँ हुनुहुन्छ।
पट्टी।
हुनुहुन्छ प्रभु।
हामी तपाईँ परमेश्वरको नाउँलाई हृदयबाट धन्यवाद चढाउँदछौँ।
हामी साँच्चै प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु येशू।
हालेलुया।
तपाईँ नै हाम्रो महान प्रभु।
ओ रबा शिखर
आज तपाईँ हामीलाई
गरिकन यस समय
ओ
सबै कुरो दिनु न, तेर्सो पारेर घुमाउनु न।
तपाईँले आफ्नो इच्छाले, तपाईँको आफ्नो योजनामा अनि अद्भुत रीतिले बनाउनु भयो प्रभु।
हो हो, त्यसरी।
धन्यवाद, धन्यवाद परमप्रभु परमेश्वर।
आकाशभन्दा उच्च उच्च
उच्च सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको।
यसैले
यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
वाक्यले
व्यक्त नहुने, भन्नलाई शब्द नहुने
प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतनेछ, उनैलाई महिमा दिनलाई। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
हालेलुया।
हालेलुया प्रभु येशू, साँच्चै
पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँको उपस्थिति र तपाईँको अनुग्रहको लागि।
तपाईँको प्रेम, तपाईँको वास्ता, तपाईँको अनुग्रह
जुन ठाउँमा मेरो नाममा दुई या तीनजना भेला हुनुहुन्छ, त्यस ठाउँमा म हुनेछु भनेर तपाईँले प्रतिज्ञा गर्नुभएको छ।
प्रभु तपाईँ प्रेम, तपाईँको उपस्थिति, तपाईँको अनुग्रह प्रभु।
प्रभु, तपाईँ हाम्रो माझमा हुनुहुन्छ। परमेश्वर, हामी तपाईँलाई महिमा दिँदछौँ। प्रभु, हामी तपाईँको उपस्थितिको लागि धन्यवाद चढाउँदछौँ। हालेलुया। हामी प्रत्येकको जीवनमा तपाईँ परमेश्वरको स्वर्गीय योजना प्रकट गरिदिनु भएको होस् र दिन प्रतिदिन हामी तपाईँको उद्देश्यमा हिँड्नलाई तपाईँको काम हाम्रो जीवनमा भएको होस्। प्रभु, अहिले हामी जुन वचनद्वारा हेर्छौँ, जुन प्रार्थनाहरू गर्छौँ, बाँकी सम्पूर्ण भागलाई तपाईँमा समर्पण गर्दछौँ। धन्यवाद यीशुमा धन्यवाद। सारा आदर महिमा तपाईँलाई दिन्छौँ। र आजको यस समय प्रभु हाम्रो अमित बाबुको जन्मदिनको यो समयमा हामी भेला भएका छौँ। यी सबै बाँकी समयलाई तपाईँको हातमा अर्पण गर्दछौँ येशू प्रभुको नाममा। हुन्छ, अहिले हामी परमेश्वरको वचनबाट एउटा दुईटा खण्ड हामी हेर्छौँ। त्यसपछि अनि हामी बाबुको लागि प्रार्थना गरेर अनि बाँकी भागमा हामी जानेछौँ। तपाईँले मसँगै यशैयाको पुस्तक 43 अध्यायलाई हेर्न सक्नुहुन्छ। हामी यशैयाको पुस्तक 43 अध्यायबाट हेर्नेछौँ केही वचनका खण्डहरू। यो पुरानो करारको अगमवक्ताको पुस्तकहरूमध्ये पहिलो पुस्तक यशैयाको पुस्तकबाट हामी हेर्नेछौँ। यशैया 43 अध्यायबाट यसरी लेखिएको छ। शीर्षकमा इजरायलका एकमात्र उद्धारक भन्ने शीर्षक दिएको छ। त्यसपछि एक पदबाट, तर अब हे याकूब तिमीलाई रच्नुहुने, हे इजरायल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुट्याएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन, किनभने म परमप्रभु तेरा परमेश्वर हुँ, इजरायलका परम पवित्र तेरा उद्धारक। तँलाई छुट्याउनका निम्ति म मिश्र देश र तेरो सट्टामा कुशको सेवा म दिन्छु। त मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकोले र मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिहरूलाई तेरो जीवनको सट्टामा दिनेछु। नडरा, किनकि म तँसित छु। म तेरा छोराछोरीहरूलाई पूर्वदेखि ल्याउनेछु र पश्चिमदेखि तिमीहरूलाई भेला गर्नेछु। म उत्तर दिशालाई भन्नेछु, तिनीहरूलाई दिइहाल, र दक्षिण दिशालाई भन्नेछु, तिनीहरूलाई नथुन। मेरा छोराहरूलाई टाढादेखि र मेरा छोरीहरूलाई पृथ्वीको पल्लो छेउदेखि ल्याऊ। हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेर बनाएँ, आँखा भएर पनि अन्धा र कान भएर पनि बहिरा हुनेहरूलाई बाहिर डोर्याऊ। सबै जाति जातिहरू एकैसाथ जम्मा होऊन् र मानिसहरू भेला होऊन्। तिनीहरूमध्ये कसले हामीलाई यो कुरा बतायो र पहिलेका कुराहरू घोषणा गर्यो? तिनीहरू सच्चा ठहरिनलाई आफ्ना साक्षी ल्याउन् र अरूहरूले सुनेर भनुन्, यो सत्य हो। परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हौ, र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक। म भन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। म हुँ, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। मैले प्रकट गरेको छु, बचाएको छु र घोषणा गरेको छु। तिमीहरूका बीचमा मैले गरेको हुँ, अन्य ईश्वरले होइन। तिमीहरू मेरा साक्षी हौ कि म नै परमेश्वर हुँ, परमप्रभु भन्नुहुन्छ। हो, प्राचीन समयदेखि नै म उही हुँ। मेरो हातबाट कसैले छुट्याउन सक्दैन। जब म काम गर्छु त्यसलाई कसले उल्टाउन सक्छ? परमप्रभु तिमीहरूको उद्धारक, इस्राएलका परम पवित्र यसो भन्नुहुन्छ, तिमीहरूका खातिर म बेबिलोनमा मानिसहरू पठाउनेछु। म सबै बेबिलोनीहरूलाई उनीहरूले गर्व गरेका जहाजहरूमा शरणार्थीहरू चाहिँ ल्याउनेछु। म परमप्रभु तिमीहरूका परम पवित्र इस्राएलका सृष्टिकर्ता तिमीहरूका राजा हुँ। परमप्रभु यही भन्नुहुन्छ, समुद्रमा बाटो बनाउनु हुने, शक्तिशाली सागरमा मार्ग बनाउनु हुने, रथहरू र घोडाहरू, सेना र थप सेनालाई एकैसाथ निकाल्नु हुने, तिनीहरू जो फेरि उठ्न नसक्ने गरी पडिरहेका थिए, सलेदो निभाए झैँ निभाएका थिए। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। यसकारण यो प्रतिज्ञा, यो वचन इजरायलको याकुबलाई परमेश्वर बोल्नुभएको भए तापनि यो वचन किन अहिले हामी हेर्दैछौँ भने प्रभु यीशु ख्रीष्ट अब्राहम, इसहाक र याकुबकै घरानाबाट आउनुभयो र परमेश्वरले अब्राहमलाई तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन् भनेर भन्नुभएको त्यो प्रतिज्ञा यीशु ख्रीष्टद्वारा आज हाम्रो जीवनमा आएको छ र साथै अमितको जीवनमा पनि आएको छ।
समर्पण।
किनकि अमितले के गरेको छ? प्रभु यीशुलाई चिनेको छ, होइन? त्यस कारणले गर्दा अमितको जहिले पनि झुन्डमा आउँदा प्रार्थना के हुन्छ? मेरो घर घरमा आफ्नो मेरो बुवा आमा मेरो परिवारले पनि के गरेको होस्, प्रभुलाई चिन्न सकेको होस् भनेर उनले प्रार्थनाको विषय राख्छन् है। अनि त्यस कारणले गर्दा हरेक व्यक्तिलाई परमेश्वरले एउटा विशेष योजना राखेर रच्नु भएको छ र उहाँले मानिसलाई एउटा उद्देश्य दिनुभएको छ। आमाको गर्भमा उहाँले हामी प्रत्येकलाई उहाँको विशेष योजनासहित बनाउनु भएको छ। त्यस कारणले भजनका लेखक राजा दाउदले भजन सङ्ग्रह 139 अध्यायको 13बाट भन्नुभएको कुरालाई हामी हेर्दैछौँ अहिले। भजन सङ्ग्रह 139 13देखि तल 18मा, किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। तपाईँ भनेको कसले? परमेश्वरले। म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब म अदृश्यमा बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराइमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्, तिनको सङ्ख्या कति महान छ। तिनलाई मैले गन्नु परेमा ती बालुवाका कणहरूभन्दा बढी हुने थिए। जब म बिउजन्छु तब म तपाईँसँगै हुन्छु। परमेश्वरले चाहिँ हाम्रो निम्ति एकदमै सुन्दर योजना राख्नुभएको छ। हाम्रो विचार परमेश्वरको विचार होइन, हाम्रो योजना परमेश्वरको योजना होइन। त्यस कारणले गर्दा नयाँ करारमा आएर प्रेरित पावलले होइन रोमीको पत्रमा यसरी भन्दछन् कि हामी परमेश्वरको योजना अनुसार बोलाइएकाहरूका निम्ति है, उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ है। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। जसले उहाँले पहिलेबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ आउनु भनेर अघिबाटै नियुक्त गर्नुभयो भनेको उहाँको रूप समान परमेश्वरले मानिसलाई उहाँको स्वरूपमा बनाउनु भयो। आज हामीले पनि येशूलाई विश्वास गर्नुको उद्देश्य येशूको स्वभाव र चरित्रमा निर्माण हुनको लागि हो। हामीले आज यो जन्मदिनको सन्दर्भमा भन्दै गर्दाखेरि अमित एउटा सानैदेखि होइन, एउटा आमाको गर्भमा हुने बेलादेखि नै हामीले देखेको प्रार्थना गरेको बहिनीलाई, अनि सानैदेखि नै एउटा क्रिस्चियन भनौँ न, तपाईँहरूले एउटा ठुलो बुवा ठुलो मम्मीसँग को त्यो सङ्गतमा हुर्किँदै बढ्दै गर्दा अहिले जुन चर्चमा गइराख्नु भएको छ, पढिराख्नु भएको छ होइन, सानो बेलादेखि नै परमेश्वरको कुरालाई पछ्याउँदै येशूको चरित्रमा निर्माण हुनुभएको होस्।
आन्टीलाई खुवाइदिनु।
जसले उहाँले अघिबाट नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जसले उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, र जसले उहाँले धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो भनेको छ। त्यसकारण हामी यही कुरा देख्न चाहन्छौँ कि यो वर्ष हामीले यही अध्यायबाट विजयी जीवनको बारेमा धेरै शिक्षाहरू सुन्यौँ, सिक्यौँ होइन। अब सन्डे स्कुलमा पनि थुप्रै कुराहरू सुन्यो, सिक्यो होइन र सिक्यो होइन। त्यस कारणले गर्दा अमितलाई परमेश्वरले जुन उद्देश्यको लागि आमाको गर्भमा रच्नु भएको छ त्यो उद्देश्य अनुसार जिउनलाई, बढ्नलाई र परमेश्वरले जुन कामको लागि तयार गर्नुभएको छ त्यो काम गरेर परमेश्वरलाई महिमा दिनको लागि परमेश्वरले सहायता गर्नुभएको होस् र साथै अमितले पनि परमेश्वरको योजनालाई पछ्याउन सकेको होस् है। हामी यही आशिष बोल्छौँ र अहिले हामी अमितको लागि हामी सबैजना मिलेर प्रार्थना गर्छौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी बाबु अमितलाई तपाईँ जिउँदो परमेश्वरको हातमा समर्पण गर्छौँ।
धन्यवाद।
तपाईँ येशू ख्रीष्ट जस्तै तपाईँको प्रेममा, तपाईँको नम्रतामा, तपाईँ परमेश्वरको स्वर्गीय उद्देश्य र योजनामा बढ्नका लागि परमेश्वर पिता तपाईँले आफ्नो पुत्र येशूद्वारा गर्नुभएको प्रतिज्ञाहरू यो बाबुको जीवनमा पुरा भएको होस् र बाल्य अवस्थादेखि नै तपाईँ परमेश्वरलाई आदर गर्ने, तपाईँको खोजी गर्ने, तपाईँको भयमा, तपाईँको प्रेममा, तपाईँको पवित्रतामा जिएर तपाईँको असल साक्षीको प्रभु तपाईँले पात्र बनाउनुहोस्।
तपाईँ परमेश्वरले उसको बुद्धिमत्तामा, उसको आउने भविष्यमा प्रभु तपाईँ परमेश्वरले साँच्चै नै उज्जवल होस् भनेर हामी प्रार्थना गर्छौँ यो छोराको बिप्रिङको जीवनमा, छेन्चिङको जीवनमा प्रभु असल हुनलाई, ज्ञानी बन्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस् भन्ने चाहन्छौँ। प्रभु तपाईँ परमेश्वरले यो छोराको वरिपरि पिता तपाईँको स्वर्गदूतहरू खटाइकन उसको जीवनमा भएका सबै साँच्चै नै खराबी कुराहरूलाई प्रभु असल कुरा हुनुपर्छ प्रभु तपाईँले सहायता गर्नुहोस्।
तपाईँ परमेश्वरको स्वर्गीय योजनामा तपाईँले राख्नुहोस् प्रभु। अनि हामी प्रार्थना गर्छौँ बाबुको जीवनद्वारा बाबुको सम्पूर्ण घर घराना परिवार आफन्तमा पनि तपाईँ येशू ख्रीष्टको नाममा प्रभु यस पृथ्वीमा एउटा नुन जस्तै र सारा संसारको ज्योति जस्तै भएर तपाईँको असल साक्षी गवाईको पात्र तपाईँले बनाउनु भएको होस्।
येशूको नाममा, येशूको येशूको नाममा प्रभु तपाईँले सहायता गर्नुहोस्।
यो बाबुको जीवनमा तपाईँ हुनुहोस्। पिता पुर्खाबाट आएका, बुवाको लाइन, आमाको लाइनबाट, संसारबाट आएका सम्पूर्ण अन्धकारका कुराहरू, श्रापित कुराहरूलाई हामी नासरत येशू ख्रीष्टको नाममा हामी तोड्दछौँ।
आएको श्रापहरूलाई काट्छौँ येशूको रगतले। प्रभु तपाईँमा आशिष खोल्छौँ पिता तपाईँ परमेश्वर।
तपाईँ अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर, याकूबको परमेश्वर, तपाईँ परमेश्वरको त्यो स्वर्गीय प्रतिज्ञालाई हामी घोषणा गर्दछौँ।
हो राबा शिखा राबा राबा। प्रभु तपाईँले छुनुहोस्
तपाईँको स्वर्गीय दान वरदानलाई हामी घोषणा गर्दछौँ र तपाईँको स्वर्गीय जुटावट र सुरक्षाको हामी घोषणा गर्दछौँ।
येशू।
तपाईँलाई आशिष दिनुहोस्, सुरक्षा दिनुहोस्, तपाईँको मुहार चम्काउनुहोस् र तपाईँको धार्मिकताले ढाक्नुहोस्।
ईश्वरलाई साँच्चै ल्याउँदछ, उसले साँच्चीको लिनुहोस् प्रभु आफ्नो स्वरमा जी प्रभु।
प्रभु, यो बाबुको लागि कतिवटा कुराहरू असम्भव जस्तो देखिएला, तर तपाईँले ती कुरालाई सम्भव बनाइदिनुहोस्।
आमेन, आमेन,
तपाईँले नयाँ काम गर्नुहोस्, नयाँ हृदय दिनुहोस्, नयाँ मन दिनुहोस्, तपाईँको नयाँ स्वभाव र चरित्रमा निर्माण गर्नुहोस् र तपाईँको धार्मिकताले सम्हाल्नुहोस्।
आमेन, हालेलुया। आमेन, हालेलुया।
धन्यवाद। सबै आदर महिमा तपाईँलाई दिन्छौँ र यो बाबुलाई तपाईँको हातमा समर्पण गर्छौँ। सबै आशिष र बिन्ती प्रार्थना माग्छौँ येशू प्रभुको नाममा। हुन्छ, अब हामी बाँकी भागमा जाउँ।
बत्ती बालिदिनु त बाबु, काका केले गर्नुपर्ने, यो झिरझिरे दुईटा छ। मलाई त खास त्यति साह्रो यो ठ्याक ठ्याक आउनु त आउँछ है, तल पनि हुन्छ माथि हुन्छ।
चिसो लागेको छ, चिसो लागे जस्तो छ कोजानामा।
बाबुले ल
कतापट्टि उतैपट्टि आउनु
हजुर अङ्कल,
3 अनि 1 राख न।
हामीले चाहिँ हेर्न पाउने रहेछ। उसको मम्मीले हेर्ने भयो।
चुप डान्स निभाउनु पर्ने होला।
भन्छ बेला चाहिँ जेना
हजुर।
एकछिन दाइ, त्यो फ्यान चाहिँ नि।
एन बेल्चु सेन दे तङ्ग से थे बेलो त्यबी माङ्गाइ सुक्तो
ए fan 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 fan.
कहाँ यहाँ हो।
म्याला चाहिँ सेन चु ल तलसिना ताङ जे हो मामा जेना चाहिँ सेन चुए
अब त्यस्तो गर्दा हुन्छ ल, दुईवटा हातबाट
ल ल है समर्पण र ऊ अर्को गीत गाउने
ल।
Happy birthday.
भएन भएन अमित
Birthday to you. Happy birthday to you. Happy birthday to you, Amit. Happy birthday to you.
होला
जन्मदिनको बधाई, जन्मदिनको बधाई, जन्मदिनको बधाई अमित, जन्मदिनको बधाई।
सिधा बनाउने
यता हेर, तिम्रो पापाले हेर्दैछ।
तपाईँहरूको भाषा नि गर्न पाए त कति राम्रो हुन्छ।
तयारी छैन।
काट्ने कुरा कता यति छ है।
त्यसको फुक फुक त्यो।
फुका फुक फुक
Happy birthday.
सानो लगाउनु पाइन्छ बाबुले।
काटिदियो अमित।
12 कम्प्लिट भयो, 13 स्टार्ट हो।
काटेर फेरि बिर्सेर आफै खाऊ।
12 12 र 13 हुँदैछ।
कस्तो राम्रो है, 12 वर्ष पुरा गरेर 13को।
Happy birthday.
happy Birthday.
Happy birthday to you.
अलिक स्माइल चाहिँ पुगेन क्या।
खोइ त्यहाँ दुईजना साथीहरू पर भागेको।
अलिक खुसी देखिएन खोइ, साथीको ह्याप्पी बर्थडे त आफू पनि ह्याप्पी हुनु पर्यो नि।
Happy birthday गर।
अनि ठुलो मम्मीलाई खानिदिनुहोस् अब।
हाँस्दै सानो आएछ।
मम्मी
चम्चाले खुवाऊ, चम्चाले ऊ यहाँ कता भयो
म गरिदिन्छु
ओ
चम्चा?
म
दिदी
ल
गरिदिन्छु।
आउनु।
ल ल जान्नु न म।
ल नानी ल
चम्चाले खुवाइदिए।
ल
ल अमित चम्चाले।
ल हातैले खुवाउने रे त।
आमामा, अब म आउँछु है, तिनै त्यसरी होइन। Thank you.
ल
Happy birthday to you छोरा, धेरै ज्ञानी हुनु होला। आजको दिनदेखि तपाईँ धेरै आशिषित हुनु है।
ल ठुलो बाउ होला।
ल ठुलो बाबालाई चम्चाले यहाँ
ए हो अच्छा ल।
अब ठिकै छ।
ठिकै छ अब।
ढिलो पो हुन्छ अहिले सबै पाकपुक पारेर।
होइन, ठुलो बाबालाई खुवाउने भनेको।
ल ठुलो बाबालाई खुवाउनुहोस्, यता आउनुहोस् ठुलो बाबालाई। ल आमामा ठुलो बाबाले पनि खुवाइदिएको छ मलाई।
चम्चा यता।
अब ठुलो बाबाले पनि खुवाइदिने हो कि भनेर हेरिरहेको।
होइन, ठिक छ, ठिक छ, जुठा नआऊ।
अनि ल ठुलो बाबाको सट्टा म खुवाउँछु ल तिमीलाई। ल ल थाहा छैन ठुलो बाबालाई
ल मैले आएँ, मलाई बर्थडे कहिले नमान्ने मान्छेलाई
ल कान्छी, अब यसो है, यहाँबाट काटेर उहाँलाई नि दिउँ न, छोराहरूलाई नि म दिन्छु ल मेरा हातले।
ए हुन्छ हुन्छ, खाइहाल्छ नि होइन।
अनि
बाबु
यतै दिनु, म बनाइदिन्छु।
इमानुएल र समर्पणलाई दिनु हुँदैन, म काटिदिन्छु दिदी।
अब यता आउनुहोस्, अब उहाँले दिनुहुन्छ। कान्छी ऊ माथि लगेर काट्नुहोस् न ल टेबुलमै।
यो क्यान्डल चक्कु रहेछ।
ल समरलाई है।
समर्पण।
अब पहिला यता बाबुहरूबाटै दिउँ है।
बर्थडे भाइ यता हाम्रो जेठा भडा, कान्छा भडा अनि भदैनी, अनि यता पनि जेठा भदै, यता हाम्रो पास्टर
बस है बाबु, तिमीले अब यहाँ नानी ऊ छ नि त्यहाँ खदा छ, लगाइदिने बाबु भाइलाई।
म च्याप्पै भान्सालाई खदा लगाइदिनु भयो।
पास्टर्नी, भदैनी, हाम्रो भदैनी डोमिना, उता पनि हाम्रो।
यहीँनिर आउनु पर्यो फुपा।
ल
अमित बाबालाई केही नभन्ने?
ल बाबालाई भन्, ल उठेर भन, के भन्ने भन त, भन भन, ल
thank you भन्नु पर्यो।
बाबाले ह्याप्पी बर्थडे रे तिमीलाई।
ल ल thank, उठेर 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 आउट, उठेर अलि लामो भन्न भएन, यहाँ यस्तो उठ, thank you भन।
बाबुहरूलाई दिनु न। स्टल पर छ नि, पर चम्चा।
अँ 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 अँ
हस् भन, हस् भन।
ल।
आँखामा खोल्न।
तिमी जाऊ पहिला।